व्यवसायबाट सर्भाइभ हुन सकिन्छ, बेरोजगार भएर बस्न सकिँदैन। तपाईँ आफै पनि इन्टरप्रेनर बनेर तपाईँले दुई चारजनालाई रोजगार दिन सकिन्छ। र मैले पनि 2005देखि अहिलेसम्म रेगुलर 4-5 जनालाई म पनि बिजी भएको छु। म सेल्फ इम्प्लोइ र म सँगसँगै भाइहरू 4-5 जनालाई रोजगार दिइरहेको छु।
हजुर,
उहाँहरूलाई पुग्ने गरी नेपाल सरकारको जुन स्केल अनुसारको जुन तलब दिनुपर्ने हो त्यो तलब मैले दिइरहेको छु र मजाले सर्भाइभ हुन सकिन्छ।
जे होस्। हजुर, विशेष गरी काममा सन्तुष्टिको कुरा हो, तपाईँ सन्तुष्ट हुनुहुन्छ यो पेसाबाट?
म सेटिस्फाई छु, किनभने यो कृषि पेसा भनेको सोसल वर्कको हिसाबले मैले काम गरेको छु।
हजुर
यो अब ठुलो उद्योग र करोडपति अरबपति बन्ने हिसाबले यसमा यो बिउमा चाहिँ धेरै आश, किन हाम्रो मार्केट सानो छ, धेरै उपलब्धि हुँदैन।
हजुर हजुर।
एउटा सोसल वर्कको रूपमा मैले यसलाई लिएको छु र म खुसी छु, मैले सोसल वर्क गर्न पाएको छु।
वाउ, कति राम्रो विचार सरको। हजुर
र मेचीदेखि महाकालीसम्मको लगभग 77 जिल्लाको किसानलाई मैले सेवा दिइरहेको छु र म खुसी छु।
हजुर हजुर। भनेपछि यहाँको कर्मचारीहरूलाई सन्तुष्ट हुने गरी नै तपाईँले सेटिस्फाई राख्नु भएको छ जे होस् कर्मचारीहरू।
मैले स्टाफहरू 4-5 जनालाई सेटिस्फाई गरेर राखेको छु र मेरो पनि म पनि सेटिस्फाई छु।
हजुर
इकोनोमी जस्तो सरकारी जागिर खाएर मैले अधिकृतको जागिर खाएर रिटायर भयो भने जति त्यो पाउनुपर्ने हो, मैले यो व्यवसाय गरेर म पाइरहेको छु।
हजुर
त्यो
हजुर। दर्शकहरू, उहाँको अनुभव।
म त रिटायरमेन्ट हुँदा जति मेरो मैले पाउँथेँ नि नेपाल सरकारको जागिर खाएर छैटौँ तहबाट होइन, सातौँ आठौँ अथवा 11 तहमा रिटायर हुन्थेँ, त्योभन्दा बढी मैले आय आर्जन पनि गरेको छु मैले यो व्यवसायबाट।
हजुर।
र तपाईँ दर्शकहरूलाई पनि, तपाईँहरू पनि यो व्यवसाय बिउको व्यवसायमा धेरै डिमान्ड छ। हामीले अझै पुरा गर्न लगभग नेपाल अधिराज्यभरि अहिले 200 जना ल्याबहरू छन् मेरो जस्तो, र हामीले डिमान्ड पुरा गर्न नसकेर अझै पनि बाहिरबाट बिउ आइरहेको छ,
ओहो, बडो विडम्बनाको कुरा गर्नुभयो सरले। यो चाहिँ 200वटा फ्याक्ट्री छन् बिउ उत्पादन गर्ने, तर पनि बजारको माग पुरा गर्न सकिएको छैन।
सकेको छैन।
देखिहाल्नुभयो दर्शकहरू, उहाँ चाहिँ स्पेसियलिस्ट हुनुहुन्छ, च्याउ विशेषज्ञ पनि भन्न रुचाउँछु म। च्याउको बिउको यहाँ फर्स्ट स्टेजको काम भइरहेको अवस्था छ र उहाँले चाहिँ एउटा सोसियल वर्कको हिसाबले आफूलाई यो पेसामा आबद्ध गर्नुभएको भन्ने कुरा पनि गर्नुभयो। त्यो एकदमै हामी सबै युवाहरूको लागि चाहिँ मोटिभेसनल कुरा पनि हो। देश छोडेर परदेशमा दैनिक 6000 युवाहरू विदेशी रहनुभएको अवस्थामा उहाँले चाहिँ आफ्नै देशमा केही रोजगारी पनि सिर्जना गर्नुभएको छ र यो चाहिँ हाम्रो लागि एउटा गर्वको कुरा हो। हामी जस्तो युवाहरू जो अहिले देशमै बसेर केही गर्न चाहनु भइरहेछ, उहाँहरूको लागि चाहिँ एउटा सुनौलो अवसर पनि हो, होइन त श्याम सर?
हो सर।
ल, अन्तिम अन्तिममा अब तपाईँको एउटा छोटो मिठो सन्देश दिएर हामी छुट्न चाहन्छौँ।
अब यो कृषि पेसा भनेको यो अक्सिजन हो। अब हाम्रो देशमा अब गभर्मेन्ट सक्सेस छैन कल्चर बनाउनलाई, र बिउ कुनै पनि बिउ हामीले हाम्रो गभर्मेन्ट अब रिसर्च सेन्टरहरू छन् यहाँ होइन, र कुनै पनि बिउ बनाउन सकेको छैन। यो बिउ हामीले कस्तो भने बाहिरबाट अहिले पनि मैले तपाईँलाई भनेको छु, यो हामी आत्मनिर्भर बन्न खोजिरहेका छौँ, तर हामी अझै बन्न सकेको छैनौँ।
हजुर।
किनभने यसको कारण के हो भन्दाखेरि यो पिएचडी गरेको, च्याउमा पिएचडी गरेको वैज्ञानिकहरूले बनाउने काम हो यो जुन कल्चर छ नि, हामीले बाहिरबाट मगाइरहेछौँ र हामीले काम गरिरहेछौँ। अनि विदेशमा जस्तो हाम्रो मित्र राष्ट्र अब चाइना अथवा बेल्जियमबाट युरोपियन कन्ट्रीमा दिनै पछि उनीहरूले नयाँ नयाँ कल्चर बनाइरहेको हुन्छ, बिउ नयाँ बिउ बनाइरहेको हुन्छ। अब हाम्रो त सोलान 11बाट सुरु गरेको अहिले 23-16 मैले चलाइरहेको छु। अनि हाम्रो किसानहरूलाई अझै हाम्रो राम्रो बिउ क्वालिटीको बिउ दिन सकेको छैन
भनेपछि टेक्नोलोजीमा अलिक पछि नै छौँ हामी भनेपछि।
हामी, किनभने उत्पादन राम्रो कल्चर हामीले बनाउन सकेको छैनौँ।
हजुर।
त्यसको लागि त्यो जुन प्रकारको हेल्थी ल्याब छैन हामीसँग होइन। अब जस्तो यो नार्क नासमा वैज्ञानिकहरू छ, तर झोले वैज्ञानिकहरू छन् सबै।
हजुर
अब भन्दा रिसाउँछ, म झोले नै भन्छु, सबै साइन्टिस्टहरू। अब एक त सरकारले बजेट छुट्याइदिएको छैन वैज्ञानिकहरूलाई, र अर्को वैज्ञानिकहरूले पनि त्यो कोसिस त गरेको छ कि छैन त्यो पनि थाहा भएन।
हजुर
अब बजेटै छैन भन्छन्, कसरी काम गर्ने रिसर्च गर्नलाई। त्यही भएर हाम्रो कस्तो भने 200वटा ल्याब भएर पनि हामीले यहाँ किसानलाई राम्रो क्वालिटीको बिउ कोसिस गरेको छौँ, तर अझै हाम्रो किसानहरू सेटिस्फाई छैन हाम्रो बिउबाट।
हजुर हजुर
किनभने हामीले राम्रो त्यो कल्चरै बनाउन सकेको छैन। हामीले बाहिरबाट कल्चर ल्याउँछौँ अनि त्यसलाई मल्टिप्लाई गर्छौँ, बनाएर दिन्छौँ, र अन्त पहिलो पुस्ताको बिउ त्यो ल्याउँदा ल्याउँदै डिजिनेट भइसक्छ कि, अनि प्रत्येक पटक ल्याउनु पनि अलिक गाह्रो छ हामीलाई बोर्डरबाट होइन।
हजुर।
त्यही भएर हामीले कोसिस चाहिँ गरिरहेछौँ, तर अझै पनि 200वटा ल्याबमा हाम्रो किसानहरू चाहिँ अलिक कन्फ्युजनमा छ, कसको बिउ राम्रो कसैको नराम्रो। ब्रान्डेड बिउ हामीले बनाउन सकेको छैनौँ। जस्तो विदेशतिर तपाईँ नर्थ इस्ट फोरको आफ्नै एउटा ब्रान्डेड बिउ छ, सिल्भान भन्ने छ, उसको आफ्नै एउटा ब्रान्डेड बिउ छ होइन।
हजुर हजुर
धेरै एम माइसेल भन्ने, माइसेलिया भन्ने छ।
हजुर।
अनि त्यसपछि अमेरिकाको फङ्गी पर्फेक्टी, ब्रान्डेड बिउ मल्टिनेसनल कम्पनी भइसक्यो। गभर्मेन्टले देखाउन खोज्यो भने त्यो हाम्रो कल्चर ल्याएर उनीहरूलाई क्वारेन्टाइनमा राख्यो भने 1 महिना 2 महिना राखिदिन्छ, बिर्को खोलेर कन्टामिनेसन गरेर हामीले $300 पर्छ एउटा कल्चर ल्याउँदाखेरि। क्वारेन्टाइनमा पठायो भने त्यो क्वारेन्टाइनमै बाख्राको खोर जस्तो लाग्छ। त्यो प्रोसेसमा गयो भने 1 महिना लाग्छ, बिर्को खोलिदिन्छ अनि त्यहाँ कन्टामिनेसन आउँछ।
भनेपछि यो पेसामा धेरै चुनौतीहरू छ। अब त्यसको लागि चाहिँ तपाईँले ध्यान आकर्षण गराउन चाहनुहुन्छ।
सरकारले त नगर भनेको छ, गभर्मेन्टको सपोर्टै छैन। ल
हजुर, गभर्मेन्टको सपोर्ट छैन भन्ने कुरा एकदमै भावुक कुरा गर्नुभएको छ सरले। र सम्बन्धित निकायहरूले चाहिँ यो उहाँले भन्नुभएको कुराहरूमा चाहिँ जायज मागहरूमा चाहिँ अलिकति ध्यान आकर्षण गरिदिनु होला भन्दै श्याम सर यहाँलाई तितामिता अनुभव साट्न पाइयो यहाँको यो सेगमेन्टबाट चाहिँ छुट्न चाहेँ सर।
हस्।